अलि नयाँ कन्टेन्टमा काम गर्नुपर्छ भन्ने मलाई लागेको भएर नै म यो टिमसँग जोडिएको हो।
यो स्क्रिप्ट नै पहिलो कुरो मलाई आकर्षित गरेको नै यो स्क्रिप्टले हो।
कन्टेन्ट पावरफुल छ, डिफ्रेन्ट छ अलिकति, अनि त्यो हुने बित्तिकै त्यसले मान्छेहरूलाई छुन्छ जस्तो लाग्छ।
The Cinema Times, The Cinema Times.
हाम्रो मुभी डोरी नै किन राख्या होला भन्ने कुरा पनि कति चाहिँ लाग्न सक्छ कतिपय हाम्रो दर्शक मिडियाकर्मीहरूदेखि लिएर सबैलाई। यो डोरी भनेको चाहिँ स्पेसली के छ भन्दाखेरि यो एउटा बाँधिएको डोरी हो यो, होइन? सबै आफ्नो तरिकाले बाँधेको हुन्छन्, होइन? कोही सम्बन्धको रेस्पोन्सिबिलिटीले बाँधेको हुन्छन् भने कोही चाहिँ आफ्नो समस्याको फरक फरक समस्याले बाँधेको हुन्छ, कोही मायाको डोरीले बाँधेको होला, होइन? अनि यो मुभीमा चाहिँ हामीले यो डोरी राखेर चाहिँ यो डोरीको खास फुल फर्म पनि छ कि, खास डोरी DORIII, double I छ है हाम्रोमा चाहिँ यसमा चाहिँ। अनि यो डोरीको चाहिँ डिस्कभरी अफ रियलिजम इन इन्क्विजिटिभनेस भन्ने छ। अनि यो चाहिँ एउटा रियालिटीलाई चाहिँ डिस्कभर पनि गरिन्छ यसमा। सँगसँगै लिएर चाहिँ इन्क्विजिटिभनेस भनेको अलिकति मिस्टिक टाइपको, अलिकति तपाईँको जिज्ञासा, कौतूहलता, होइन, इन्क्विजिटिभनेस, होइन? अनि यसमा चाहिँ त्यही हो, एकदमै समय सामाजिक के भन्छ यसलाई, यो एकदम सोसल मेसेज सँगसँगै लिएर सोसल प्रब्लम्सहरूदेखि लिएर सबैलाई चाहिँ समेटेर चाहिँ एउटा बनाएको एउटा सामाजिक कथा पनि हो यो। र सँगसँगै एउटा सबैको मनमा लागेको कुराहरू, होइन, सबैको चाहिँ अब यो मुभी हेर्दाखेरि पनि कतिपयलाई पक्कै पनि लाग्नेछ, यो चाहिँ मेरै लाइफमा घटिरहेको चिजहरू भनेको जस्तो लाग्न सक्छ। एउटा कनेक्ट चाहिँ हाम्रो यो चाहिँ एउटा अडियन्स चाहिँ हाम्रो यो टार्गेटेड अडियन्स भनेकै हाम्रो चाहिँ कम्प्लिटली सुरुदेखि लास्ट समयमै त्यो तपाईँको कोही न कोहीले पाउनुहुनेछ, जुन चाहिँ तपाईँको सानो बच्चादेखि लिएर बुढासम्म सबै एज ग्रुपको लागि चाहिँ एकदमै टार्गेटेड अडियन्स हो यो हाम्रो, होइन? एकदमै मेहनतका साथ हामीले स्क्रिप्ट पनि काम गरेका थियौँ। अनि अहिले यो प्रीको काममा पनि अनि सबै एकदमै राम्रोसँग तयारी गऱ्यौँ। अनि फाइनली आज शुभमूहुर्त भएको छ। अब हामी अब आइतबारबाट हामी जान्छौँ अफिसियली रूपमा चाहिँ। यो चाहिँ अफिसियल भयो। अब चाहिँ हामी आइतबारबाट चाहिँ सुरु गर्छौँ हाम्रो फ्लोरमा जाने काम चाहिँ, सुटिङ चाहिँ। अनि त्यही हो। I think जीवन सरले पाउनुभयो होला, हाम्रो साथीहरूले पाउनुभयो होला मेरो एन्सर हजुरको क्वेसनको। ल हजुर।
नमस्ते सबैजनालाई। अनि तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। हाम्रो नयाँ कामको शुभ दिन, शुभ सुरुवातको दिनमा तपाईँहरू आइदिनु भयो। नयाँ टिमसँग जोडिएको छु यो पालि पनि, अनि एकदम खुसी लागिरहेछ। सबैजना एकदमै पोजिटिभ भाइब्स दिने, पोजिटिभ एनर्जी दिने हुनुहुन्छ सबैजना। अनि आएदेखि नै एकदम नयाँ नयाँ कुराहरू थाहा पाइरहेको छु यहाँ आएर, रिचुअल्स कुराहरूदेखि लिएर सबै एकदम धार्मिकदेखि लिएर आस्था राख्ने कुराहरू चाहिँ नयाँ नयाँ कुराहरू थाहा पाइरहेको छु। अनि अझै एक महिना हामी आइतबारबाट सुट स्टार्ट हुन्छ, अनि एक महिना बस्छु, कति नयाँ कुराहरू अझै थाहा पाउन सिक्न बाँकी छ। त्यही हो, एकदम खुसी लागिरहेछ। आज बिहानैदेखि एकदम फ्रेस फ्रेस फिल, आज पक्कै पनि केही नयाँ सुरुवात गरिरहेको छु भनेर पनि होला, एकदमै खुसी लागिरहेको थियो बिहानदेखि नै। अनि यहाँ आएर अहिले पूजा गरेर त्यो टिका लगाइसके पछाडि चाहिँ झन् एकदमै अर्कै ऊर्जा आए जस्तो फिल भइरहेछ। खुसी छु नयाँ टिमसँग जोडिन पाउँदा। अनि I hope अब जति पनि पुरानो कामहरू जति राम्रो भयो, यो नयाँ काम पनि त्यति नै राम्रो हुन्छ, म पनि त्यति नै राम्रो गर्छु भनेर ढुक्क छु। अनि यो प्रोजेक्टबाट पनि एकदमै आशावादी छु। नयाँ आइडिया छ, हाम्रो डिरेक्टरले एकदमै नयाँ आइडिया ल्याउनु भएको छ। अनि त्यही हो, अडियन्सलाई यो डोरी के हो भनेर पनि थाहा हुनुपर्छ। सो thank you सबैजनालाई।
सर्वप्रथम अब यहाँ यति जाडो मौसमको न्यानो न्यानो अभिवादन सबै दर्शकहरूमा र सम्पूर्ण मिडियाकर्मी भाइबन्धुमा। बिहान बिहानै जाडोमा यसरी आफ्नो अमूल्य समय निकालेर आइदिनु भएको छ।
युला सरस्वती माताको प्राङ्गणमा छौँ। सबै देवी देवतामा कोटि कोटि नमन, जननीमा नमन र सम्पूर्ण टिम, डोरी टिमलाई हार्दिक हार्दिक बधाई। त्योभन्दा पनि अगाडि अरुण लामा भाइको आज सपनाले पूर्णता पाएछ। अब आइतबारबाट हामी 16 गतेबाट जाँदैछौँ फ्लोरमा। अब यो शुभमूहुर्त नै अब एउटा विशेष रह्यो र सबैजना यसमा जो जो आबद्ध हुनुहुन्छ उहाँलाई पनि व्यक्तिगत रूपमा पनि हार्दिक हार्दिक बधाई। नाम चलेका अहिलेका चाहिँ नाम चलेका नाम कहलेका चाहिँ महानुभावहरू हुनुहुन्छ हाम्रो टिममा, एउटा यो गर्वको कुरो हो। र फेरि पनि हजुर सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much. शुभ दिन।
जस्तो अब अहिलेसम्म तिनवटा फिल्ममा आफ्नो उपस्थितिलाई बलियो बनाइराख्नु भएको, हिट बनाइराख्नु भएको, डोरीबाट चाहिँ कतिको च्यालेन्ज महसुस, स्क्रिप्ट पढिसक्नुभयो होइन, त्यसको छनक त आउँछ नि यस्तो हुन्छ भनेर, त्यतापट्टि चाहिँ कतिको सतर्क हुनुहुन्छ तपाईँ?
मैले हिट बनाएको भन्दा पनि टिमवर्क हो, सबैको मेहनतले नै अहिलेसम्मको प्रोजेक्टहरू हिट भएको थियो, राम्रो भएको थियो। अनि हाम्रो डिरेक्टर सरले भर्खरै भन्नुभयो कि नयाँ कन्टेन्ट हो, अनि मलाई यसको आइडियाले पनि तानेको हो खास भन्दा। अनि अहिलेसम्म जति पनि चलचित्रहरू गरिरहेको थिएँ त्यो मध्येमा चाहिँ डोरी एकदमै एक्स्ट्रावाला छ कि। अनि होइन, अब चाहिँ अलि नयाँ केही गर्नुपर्छ, नयाँ कन्टेन्टमा जानुपर्छ, अलि नयाँ कन्टेन्टमा काम गर्नुपर्छ भन्ने मलाई लागेको भएर नै म यो टिमसँग जोडिएको हो। अनि पक्कै पनि एउटा कलाकार भइसके पछाडि जतिवटा पनि प्रोजेक्ट गरिन्छ, जतिवटा पनि के भन्छ नयाँ टिमसँग जोडिन्छ, आशावादी हुन्छौँ नै, जो पनि हामी सबैजना नै आशावादी छौँ चलचित्रबाट। म पनि एकदमै आशावादी छु। त्यही हो, आशावादी भएर अब आउने दिनमा चाहिँ यो चलचित्र पनि सबैजनाको मेहनतले हामी सबैजना मिलेर सफल बनाउँछौँ भन्छु।
प्रवीणजीसँग चाहिँ तपाईँलाई नै अर्को प्रश्न, प्रवीणजीसँग चाहिँ र अन्य कलाकारहरूसँगको जुन कोअपरेसन हुँदैछ, एक्ज्याक्टली उहाँसँगको कोलाबोरेसनमा चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ प्रवीणजीसँग?
ए ओके, हजुर, एकदमै एक्साइटेड छु उहाँसँग अनि हाम्रो सरसँग होइन। जस्तो दाईसँग चाहिँ, दिनेश दाईसँग चाहिँ पहिला दुईवटा प्रोजेक्ट गरिसकेँ। अनि मलाई मेरो चाहिँ स्ट्रेन्थ हो जस्तो लाग्छ दिनेश दाई चाहिँ मेरो लागि। जति पनि प्रोजेक्टहरू गराएको छु दाई भएर मलाई एकदमै सजिलो भएको छ, मेरो ब्याकबोन जस्तो फिल हुन्छ मलाई चाहिँ दाई। अनि अरुणजी, हाम्रो राजजी, हाम्रो अर्को राजजी, दुईवटा राजजी हुनुहुन्छ हाम्रो। अनि जति पनि नयाँ टिमहरू हुनुहुन्छ सबैजनासँग जोडिँदा पाउँदा नै एकदमै एक्साइटेड छु, किनभने सबैजना टिमै नयाँ टिमसँग काम गरिरहेको छु। दिनेश दाई बाहेक भनिसके पछाडि त एकदमै एक्साइटेड छु काम गर्नलाई। अनि नयाँ ठाउँमा पनि गइरहेछौँ, हाम्रो सुट चाहिँ काभ्रे बनेपा हुँदैछ होइन, अनि गाउँकोवाला सुट चाहिँ हाम्रो ढुङखर्क भन्ने ठाउँमा हुँदैछ। भनिसके पछाडि नयाँ ठाउँमा गएर त्यहाँको कुराहरू एक्सप्लोर गर्नलाई अनि नयाँ सबै टिमसँग काम गर्नलाई म त एकदमै एक्साइटेड छु। अब
शिशिर दाईलाई एउटा जस्तो अघिल्ला क्यारेक्टरहरूमा जसरी तपाईँलाई देखिराखेको छ, डोरीमा पनि त्यसकै निरन्तरता हुन्छ अथवा अलिक फरक हिसाबले शिशिर दाईलाई देख्न सकिन्छ यसमा चाहिँ? स्क्रिप्टले के बोलेको छ?
यो स्क्रिप्ट नै पहिलो कुरो मलाई आकर्षित गरेको नै यो स्क्रिप्टले हो है। नर्मली एकदमै फरक नयाँ नौलो पनि होइन, तर मिश्रित, जुन अघि अरुण भाइले भन्नुभयो, सर्रियलिजम पनि छ, मिस्टिसिजम पनि छ, अलिकति सस्पेन्स पनि छ, थ्रिलर पनि छ। र अघि डोरीको जसरी चाहिँ टाइटलको बारेमा भन्नुभयो भाइहरूले, त्यो नै छ सबैको डोरी। र एउटा एन्ड the team पनि अब अघि अञ्जनाले भनेपछि हाम्रो पनि अहोभाग्य होइन, प्रवीण भाइ हुनुहुन्छ हाम्रो। अर्को चाहिँ अब अघोषित नायक भन्छु म चाहिँ दिनेशलाई होइन, खास नायक हो ऊ हो खासमा होइन, एक पछि एक दमदार चलचित्र चाहिँ अब हाँकेका हाम्रा होनहार सहनिर्देशक। सो त्यसले गर्दाखेरिमा as everybody has said, very very much excited, looking forward to. फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।
अब केही भन्नुहुन्न जस्तो लाग्यो उहाँले।
होइन, मलाई
प्रवीण दाई, जस्तो अञ्जनाजीसँग अब तपाईँहरू यसरी काम गर्नुहुन्छ, यसले चाहिँ कतिको अडियन्समा चाहिँ एउटा एक्साइटमेन्ट क्रिएट पेस गर्छ होइन, यो टिम वर्कलाई चाहिँ कसरी लिन्छ होला जस्तो लागेको छ?
अब अनाउन्समेन्ट पछि।
मलाई अब सबै अघि साथीहरूले भनेकै उत्तर रिपिट हुने रहेछ क्या। पहिलो कुरो त कन्टेन्ट पावरफुल छ, डिफ्रेन्ट छ अलिकति, अनि त्यो हुने बित्तिकै त्यसले मान्छेहरूलाई छुन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ एक्टरहरूको लाइनअप इन्ट्रेस्टिङ छ क्या। वीरेन्द्र राज, यता राज होइन, शिशिर दाई, अञ्जना, म, यो लाइनअप पनि मिठो भएको छ। अनि हामी चाहिँ स्क्रिप्ट रिडिङ गर्दैदेखि नै एक खालको बोन्डिङ स्टार्ट भइसकेको फिल पनि गरिरहेका छौँ। सो राम्रै जान्छ जस्तो लाग्छ। अब हामीले हाम्रो ठाउँबाट गर्ने मेहनतमा चाहिँ बाँकी कसुर छोड्दैनौँ। तपाईँहरूको ठाउँबाट गरिदिनु पर्ने पब्लिसिटी स्टन्टमा पनि कसुर नछोडिदिनु होला। त्यो भयो भने हामीले सोचेको दर्शक पाउँछौँ भन्ने लागेको छ मलाई चाहिँ।